भएको छ र हामी तपाईहरुमाझ प्रतिबद्ध हुन्छौँ कि हामी आर्थिक अनुशासनलाई कायम राख्नेछौँ। र मैले यो नगरपालिकाको कुना कुनामा गएर भनेको छु, म भ्रष्टाचार गर्दिनँ, गठबन्धनका उम्मेद्वारहरूले भ्रष्टाचार गर्दैनन् र हामी नगरपालिकामा भ्रष्टाचार हुन पनि दिने छैनौँ। यो हाम्रो पहिलो प्रतिबद्धता। र आर्थिक अनुशासन कायम गर्दै गर्दाखेरि हामीले अर्को एउटा घोषणा गरेका छौँ कि हामीले अनुत्पादक क्षेत्रमा, उत्पादन नहुने विलासिताका क्षेत्रमा हामी लाखौं नेपाली जनताले रगत र पसिना बगाएको कर दुरुपयोग हुने गरेर हामी विलासिताका कुराहरूको निर्माण गर्ने छैनौँ। हामीले स्पष्ट रूपमा केन्द्रीय घोषणापत्रमा पनि लेखेका छौँ, हामी केपी शर्मा ओली जस्तो भ्यू टावर बनाएर भ्यू टावरमा बसेर उद्घाटन गर्दै हिँड्ने छैनौँ। यो हाम्रो प्रतिबद्धता हो। मैले यहाँ बुझेको छु, तपाईँहरूको यो पछाडि रहेको यो जङ्गलबाट वन्यजन्तु यहाँ प्रवेश गरेर तपाईँका खेतीबालीहरू नष्ट गरेको छ, तपाईँहरूले दुःख पाउनु भएको छ। हामी यसमा कारबार गर्छौँ, यसलाई व्यवस्थित बनाउँछौँ, यहाँ हामी बाल उद्यान बनाउँछौँ। हामी तपाईँहरूको यो बाटो अप्ठ्यारो छ, यो बाटोलाई हामी माथिसम्म हामी निर्माण गर्छौँ, तर हामी भ्यू टावर बनाउँदैनौँ। यहाँ हामीले साथीहरूबाट सुनेका छौँ कि एउटा स्तरीय खेल मैदान हामीलाई चाहियो भनेर युवा साथीहरू भन्नुभएको छ। म आफै पनि खेलाडी हो। म यही देवचुलीका हरेक कुना काप्चाहरूमा थुप्रै खेलाडीहरू उत्पादन गरेको एउटा खेलको प्रशिक्षक पनि हो र खेलाडी पनि हो। त्यसकारण म युवाहरूको भावना र खेलाडीहरूको भावनालाई मैले राम्रोसँग बुझेको छु। त्यसकारण हामीले घोषणापत्रमा लेखेका छौँ, यो नगरपालिकाका हरेक खेल मैदानहरूको स्तर उन्नति गरिनेछ, स्तरीकृत गरिनेछ र खेलको कुदको विकास गरिनेछ। हामीले एउटा अन्तर्राष्ट्रिय स्तरको स्पोर्ट एकाडेमी खेल विद्यालय यहाँ स्थापना गर्ने प्रतिबद्धता व्यक्त गरेका छौँ। यो प्रतिबद्धतालाई हामी पुरा गर्नेछौँ। र यहाँ मैले लेखेको छु, यो डोका खोलाले यहाँ धेरै यो कटानको समस्या लिएर आएको छ। हामीले भनेका छौँ, हामीले घोषणा गरेका छौँ, हामीका चारवटा खोलाहरू ठुला खोलाहरू छन्, मकुन्डे खोला, बौला खोला, डोका खोला र धरे खोला गरेर यी सबै खोलाका शिरदेखि तीरसम्म हामी तटबन्धन गर्नेछौँ। र हामीले भनेका छौँ कि आकाश गरगराउँदै गर्दाखेरि, बर्खामा आकाश गरगराउँदै गर्दा यहाँका नगरवासीहरूको कतै मेरो खेत बगाउँछ कि, कतै मेरो घर बगाउँछ कि भनेर मुटु गरगराउने हामी बनाउँदैनौँ। हामी हाम्रो कार्यकालभित्र सबै खोलाका शिरदेखि तीरसम्म तटबन्धन गर्छौँ। यो हाम्रो प्रतिबद्धता हो। र हामी यो चुनावी महाअभियानमा, यो नगरको मुहार फेर्ने महाअभियानमा होमिँदै गर्दाखेरि हामीले चार खण्ड विकास नीतिका आधारमा हाम्रो एउटा घोषणापत्र सार्वजनिक गरेका छौँ। यहाँको पर्यटन विकासका निमित्त, यहाँका मठ मन्दिर गुम्बा चर्चहरूका विकासका निमित्त, यहाँको कृषि क्षेत्रको विकासका निमित्त, यहाँका बाटाघाटाहरूको स्तर उन्नति र निर्माणका निमित्त, यहाँका खेल मैदानहरूको विकासका निमित्त, समग्रमा यो नगरपालिकाको विकासका निमित्त हाम्रा केही योजना र केही प्रतिबद्धताहरू हामीले लिएर आएका छौँ। र तपाईँहरूलाई शङ्का लाग्न सक्छ यो प्रतिबद्धता पुरा होला कि नहोला भनेर। त्यसकारण मैले यसमा स्पष्ट लेखेर हामी मिडियाका साथीहरू लिएर आएका छौँ। आज करिब 3 करोड नेपालीहरूले हाम्रो कार्यक्रम प्रत्यक्ष हेरिरहनु भएको छ र यहाँका सबै साथीहरूले मोबाइलमा मैले बोलेको कुरा रेकर्ड गरिरहनु भएको छ। भोलि हामी फेरि फेरि भोट माग्न आउनुपर्छ। अशोक बस्ताकोटी राजनीतिमा आजको लागि मात्र होइन, सत्यनारायण भूषाल राजनीतिमा आजको लागि मात्र होइन, भोलि अर्को चुनावमा पनि हामी भोट माग्न आउनुपर्छ। त्यसैले मैले भनेको छु, हरेक अर्को चुनावभन्दा अगाडि यो नगरपालिकाका हरेक सुकुम्बासी साथीहरूलाई नो लालपुर्जा नो भोट भनेर ब्यानर टाँसेर बस्न हामी बाध्य बनाउने छैनौँ। अर्को चुनावभन्दा अगाडि हामी लालपुर्जा दिन्छौँ सुकुम्बासीहरूलाई भनेर हामीले घोषणा गरेका छौँ। र हामीले यो गरेको घोषणा मैले यसमा स्पष्टसँग लेखेको छु। यस घोषणा पत्रमा लेखिएका कुरा अक्षरशः कार्यान्वयन गर्न प्रतिबद्ध छौँ भनेर मैले आजको मिति राखेर दस्तखत गरेको छु। यसमा हाम्रा उपमेयरका उम्मेद्वार, वार्डाध्यक्षका उम्मेद्वार, हाम्रो यस वडाका पार्टी सभापति र आदरणीय हाम्रा प्रचार समितिका संयोजक यसमा हस्ताक्षर गर्नुभएको छ। म आदरणीय पूर्ण कुमार बुवालाई यहाँ अगाडि आइदिनु हुन अनुरोध गर्दछु। र एकजना बहिनी हामी माझ हुनुभएको सबभन्दा युवा बहिनी आउनुहोस्।
नगरपालिकाका आम नागरिकहरूलाई साथी राखेर र हाम्रा वर्तमान मेयर पूर्ण कुमार श्रेष्ठज्यूलाई साक्षी राखेर, तपाईँहरू आम जनसमुदायलाई साक्षी राखेर यो घोषणा गर्न चाहन्छु कि पूर्ण कुमार बुवा, हिजो हामीले यो नगर निर्माणको सपना देखेका थियौँ। कोरोनाका कारणले, विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिका कारणले र केन्द्रमा हाम्रो सरकार नभएका कारणले हामीले देखेका सपना कतिपय अधुरा भए होलान्। ती तपाईँले देखेका अधुरा सपनाहरू तपाईँले गर्न बाँकी रहेका कामहरूलाई पुरा गर्ने प्रतिबद्धता म यहाँ व्यक्त गर्दछु। र आगामी हाम्रा योजनाहरू हामीले जे दिएका छौँ यसको अक्षरशः कार्यान्वयन हुन्छ भनेर दस्तखत गरेर हामीले दिएका छौँ। बहिनी होमिना आर्यलाई म यो हस्तान्तरण गर्न चाहन्छु। तपाईँ यस्तो युवाको भविष्य यो लिएर भोलि निर्माण गर्ने हो हामीले, यो लिएर भोलि तपाईँ हामी कहाँ आउन सक्नुहुनेछ। हामी जस्ता हजारौँ युवाहरूको भविष्य निर्माण गर्छु भनेर तैँले यो कुरा यो चौतारी मुनि बसेर बोलेको थिइस्, आज किन पुरा भएन भनेर लोडेर आउनु होला। मेरो कान समातेर नगरपालिकाको ढोकाबाट बाहिर निकालेर मलाई तपाईँले भन्नुहोला कि तैँले बोलेको कुरा किन पुरा गरेनस् भनेर। मैले यो नगरपालिकाका हरेक चौतारीहरूमा उभिएर बोल्दै गर्दा र मैले हरेक वाडा वाडामा वाडाका साथीहरूलाई भनेको छु कि हाम्रो संस्कार छर्काउने छैन, हाम्रो संस्कार ढाक्ने छैन, हामीले ठुला कुरा गर्दैनौँ, हामीले रेलका कुरा गरेका छैनौँ, हामीले ग्यासका कुरा गरेका छैनौँ, हामीले यहाँका सामान्य बाटाघाटाहरूको निर्माणको कुरा गरेका छौँ, हामीले यहाँको कृषि पर्यटनको विकासको कुरा गरेका छौँ। हामीले जे बोल्छौँ त्यो गर्नुपर्छ। साथी हो, तपाईँहरूले जति सक्नुहुन्छ त्यति बोल्नुहोला भनेर मैले भनेको छु र मैले र हाम्रा साथीहरूले बोलेका कुरामा हामी प्रतिबद्ध छौँ। र यो हाम्रो प्रतिबद्धतालाई, हाम्रो योजनालाई पुरा गर्नका निमित्त म यहाँहरूसँग एउटै अनुरोध गर्न चाहन्छु कि यो वैशाख 30 गते हुने आम निर्वाचनमा यहाँहरूले यो गठबन्धनको पक्षमा मेयर पदमा चुनाव चिन्ह रुख, उपमेयर पदमा चुनाव चिन्ह गोलाकारभित्र हँसिया हतौडा र अन्य यो वाडाका साथीहरूको चुनाव चिन्ह रुख, यो चिन्हहरूमा मतदान गरेर हामीलाई अत्याधिक बहुमतले विजय गराउनु भयो भने हामीले यो नगरपालिकाको मुहार फेर्नेछौँ। अब 5-7 दिन मात्र हामीसँग बाँकी छ। यो 7 दिन तपाईँहरू हामीलाई दिनुहोस् र गाउँ गाउँमा गएर हाम्रा योजनाहरूलाई सम्झाउनुहोस्, आफ्ना छिमेकीहरूलाई कन्भिन्स गर्नुहोस्। यो 7 दिन तपाईँहरू हामीलाई दिनुहोस्, हामी तपाईँहरूलाई 5 वर्ष दिन्छौँ, यो नगरपालिकाको मुहार कायापलट गर्छौँ भन्ने विश्वास पुर्याउँदै मेरा दुई शब्द यहाँ अन्त्य गर्दछु। धन्यवाद। जय नेपाल।
धन्यवाद। गठबन्धनको तर्फबाट मेयर पदका उम्मेद्वार अर्जुन बास्ताकोटीले आफूले नगरका प्रत्येक कामलाई आफ्नो प्रतिबद्धता जाहेर गर्दै।